हेलो गाइज, नमस्ते, welcome to my another vlog. नमस्ते छ रेणुकाको सम्पूर्ण साथीहरूलाई। आज चाहिँ म उता बाहिर जान लागेको इटहरीतिर। यहाँ रुमको लागि थोरै सामानहरू ल्याउनु पर्ने छ, त्यसको लागि र के के सामानहरू ल्याउने छु म देखाउने छु। भर्खरै कामहरू सबै सकाएर, घरको कामहरू चाहिँ सबै सकाएर अहिले चाहिँ म अब रेडी हुन लागेको। अब मेरो हस्बेन्ड चाहिँ रेडी भइसक्नु लाग्नुभयो। उहाँ चाहिँ अघि भित्रै बसिसक्नु भएको कोठामा, अघिदेखि नै के गर्नुहुँदैछ थाहा छैन। अब हेरौँ है त, हामी पनि रेडी हुनु पऱ्यो, म पनि होइन त। अनि रेडी भएर चाहिँ अनि उता गएर म मेरो रुमको लागि केही सामानहरू ल्याउने छु, त्यो म हजुरहरूलाई भन्नेछु र मेरो भिडियोमा बनिराख्नु होला। चाँडै भेट्नेछु, एकछिनपछि म आउनेछु फेरि। अहिले चाहिँ म रेडी हुनु पऱ्यो है। उहाँ चाहिँ मेरो हस्बेन्ड पनि रेडी, म पनि रेडी। अनि हामी चाहिँ जाँदैछौँ। सिटी बोलाएको गाडी, तर अब यहाँ चाहिँ आइपुगेन है। बाटामा अलिक अप्ठ्यारो छ नि त, हाम्रो घर छेउको बाटो यस्तै छ, हेर्न सक्नुहुन्छ, यो बाटो यस्तै छ है। सो हामी चाहिँ अलिक अगाडि निस्किनु पर्ने भएर यहाँदेखि हिँड्दै हिँड्दै जाँदैछौँ। विराटनगरतिर जान लागेको। अब कहाँ कहाँ हुन्छ, विराटनगर, इटहरी, इनरुवा, तिन ठाउँ हेर्नुपर्ने छ। अलिकति रुमको लागि सामानहरू चाहिएको थियो, त्यसले गर्दाखेरि चाहिँ म लिन जान लागेको। गर्मी पनि लास्टै छ साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी चाहिँ गइराखेको छौँ, बाटो चाहिँ खल्टाङ र खुल्टुङै छ। तपाईँलाई कस्तो फिल भइरहेको छ मसँग बुढीसँग घुमेर, भनिदिनुहोस् त।
एकदम राम्रो फिल, राम्रो फिल। बसेको छु, खाएको छु, त्यहाँभन्दा अरू के चाहियो?
हो नि, 10 वर्ष उहाँले विदेशमा मेहनत गरेर आउनुभएको नि त। 10 वर्ष विदेश बस्नुभएको थियो।
विदेशमा हुँदा आफै धेरै दुःख हुन्थ्यो, आफै बनाउनु पर्छ, आफै खानुपर्छ। बिहानै उठ्यो, ड्युटी गयो, आयो, पकायो, खायो, जिन्दगी धेरै गाह्रो हुन्छ। अहिले रमाइलो छ।
अहिले त
मोटाएको छु, धेरै सुकेर आएको थिएँ।
आउँदाखेरि चाहिँ अलिक दुब्लाएर आउनुभएको थियो, अहिले चाहिँ थोरै हात्ती जस्तो भइसक्नु भएको छ।
थोरै, धेरै मोटाएको भने थोरै मात्रै।
अब चाडबाड पनि नजिक नजिक आइसकेको छ, तिजहरू। हाम्रो पनि अब भोलि दिदीहरूलाई दर खुवाउने प्रोग्राम छ। भोलि चाहिँ दिदीहरूलाई दर खुवाउने प्रोग्राम भइरहेको छ हाम्रो पनि। त्यसको लागि पनि अलिअलि सामानहरू अब यसो दिनु पनि पर्ने रहेछ चेलीबेटीलाई भनेर चाहिँ हामी उतातिर लिनु पनि गइरहेको छौँ।
अलिक माथि।
यतातिर जाने चाहिँ प्रकाशपुरको बाटो हो, अनि यो चाहिँ यहाँबाट पनि जान्छ। हामी चाहिँ यतैबाट जाँदैछौँ, यो अलिक सर्टकट बाटो हो नि त।
प्रकाशपुर धेरैले चिनिसके।
प्रकाशपुर बजारमा धेरैले चिनिसके अरे, अनि नचिनाउने अरे क्या। त्यही भएर हामी चाहिँ अब यताको सर्टकट बाटो गइरहेको छु मैले। अब म चाहिँ अहिले जाँदैछु, गाडी पनि आइसकेको छ है। बाटो चाहिँ अलि अप्ठ्यारो छ, अनि त्यसले गर्दाखेरि अब बाटोमा अलिक बनाउन मिल्दैन होला। त्यही भएर म चाहिँ अब वहीँ पुगेर भिडियो स्टार्ट गर्छु है साथीहरू। यहाँ चाहिँ अलिकति यो गरेको भिडियो, वहाँ गएर चाहिँ मैले के के सामानहरू किन्न जाँदैछु त्यो म देखाउने छु हजुरहरूलाई। उतै गएर भेटौँला। हामी चाहिँ यहाँ इनरुवा आइसकेको छौँ प्रकाशपुरदेखि। यहाँनिर चाहिँ हामी बेडको तलासमा छौँ, सामान खोज्दैछौँ। छैनौँ, सामान खोजिराखेको छौँ, भेटेकै छैनौँ। हेर्न सक्नुहुन्छ, यो चाहिँ प्रकाशपुरको यसो खालको भन्नुभएको तपाईँले चाहिँ यो चाहिँ इनरुवा हो, इनरुवा बजार।
होइन।
कसलाई कसलाई फोन गर्छु म त्यस्तै सुने। हामी चाहिँ यहाँ खोज्दैछौँ, अब के हुन्छ। हामीले खोजेको सामान चाहिँ भेटेको छैन अहिले है। त्यो सामान चाहिँ भेटिएछ भने लिनु भनेर हेर्दैछौँ, अब जाँदैछौँ। जान चाहिँ भेट्न चाहिँ भेटेको छैन। आइपुगेको एउटा दोकानमा हेरेको, त्यहाँनिर अलिकति राम्रो भएन, चित्त बुझ्दो भएन। सुन पसल पनि रहेछ, हजुरहरूलाई सुन पसल चाहियो भने। कोही चाहिँ यता हिँड्दैछन्।
खोज्दा खोज्दा हैरान भयो, कहाँ छ के छ थाहै छैन, अत्तो पत्तो केही छैन। कहिले बेड हुने कहिले के।
अब खोज्नै आएको हो, सामान खोज्नै आएको, खोज्ने भेट्यो भने लाने, नभेटे रित्तै जाने। तर अब भेटिन्छ भन्ने आश छ है। हामी पनि फर्स्ट टाइम आएको यो ठाउँमा, अब भेटिन्छ कि भेटिँदैन त्यो चाहिँ थाहा छैन मलाई पनि। सकेसम्म खोज्ने कोसिस गर्ने। अब दुई ठाउँ चाहिँ भेटेको हामीले, तर त्यहाँ चाहिँ हामीलाई खासै ठिक लागेन, त्यति साह्रो सोचेको जस्तो चाहिँ भएन है। अनि अगाडि पाइन्छ कि भनेर जाँदैछौँ, भरिसके पाइएछ भने त अब लिएरै जानु पर्यो भन्ने सोच छ। यो चाहिँ इनरुवाको भित्रको पार्ट पर्छ है।
इनरुवामा। यता त छैन नै होला। अनि हामी चाहिँ अब हिँड्दैछौँ, यस्तो घाम छ, हेर्नु सक्नुहुन्छ 12 बजीको घाम कस्तो तपिरहेको छ। अनि हामी चाहिँ गइरहेको छौँ, हिँडिरहेको छौँ, भरिसके सामान भेटियोस् भन्ने सोचमा हिँडेको छौँ। भेटेन छ भने पनि अब खाली नै जानु पर्ला, के गर्नु त होइन। यहाँनिर चाहिँ मन्दिर पनि रहेछ त्यहाँ अगाडि। सामान खोज्नुभन्दा नि मन्दिरतिर चाहिँ जानुपर्छ क्या हो। हामी चाहिँ ठ्याक्कै यहाँ आइसकेको छौँ ब्याट लिनु भनेर। उहाँ चाहिँ यहाँको साहु हुनुहुन्छ। सो हामीले चाहिँ ब्याट लिँदैछौँ, तर उहाँ चाहिँ लिने सर हुनुहुन्छ, उहाँ चाहिँ दिने सर हुनुहुन्छ।
स्प्रिङ छ यिनीहरूमा?
त्यसमा हाम्रो चाहिँ केही काम छैन, उहाँ दाइको र मेरो केही पनि काम छैन, हामी यत्तिकै हो।
यो त्यो त्यसमा हुन्छ र त्यसको साइजै अल्टर छ।
अहिले चाहिँ हामी इटहरीको यहाँनिर आइरहेको छौँ अहिले लिनु भनेर। ठ्याक्कै इटहरी हलगडा चोकमा चाहिँ हामीहरू यहाँनिर यो लिनु भनेर आएको छौँ अहिले है। हामीलाई अब उहाँदेखि प्रकाशपुरदेखि चाहिएको थियो र अनि यहाँनिर लिन आएको छौँ। अहिले चाहिँ बिहानदेखि आएको हामीहरू लगभग 2-3 घन्टा भइसक्यो, खोज्दा खोज्दा बल्ल बल्ल भेट्यौँ। अब दाम मिल्दैछ, अब मिलाउनु हुँदैछ, मिल्यो भने चाहिँ लिनु भनेर सोचेको, के हुन्छ हेरौँ।
यो त काम गरिहाल्छ।
यो बेडहरू राम्रो भइसकेपछि पछि म्याट्रेस।
यो चाहिँ इटहरीको हलगोडा चोकमा रहेछ, हामीलाई पनि थाहा थिएन, भर्खरै नयाँ ठाउँ हो। हामी चाहिँ अर्कै ठाउँमा भनेर आएको, त्यहाँनिर बन्द रहेछ, अलिक मिलेन, त्यसले गर्दाखेरि हामी चाहिँ अनि यहाँनिर लिनु भनेर यहाँ खोज्दै खोज्दै आउँदाखेरि यहाँ आइपुग्यौँ है। यहाँनिर चाहिँ यस्तो सामानहरू छ, हेर्न सक्नुहुन्छ है। यस्तो छ यहाँनिर चाहिँ सामानहरू। तपाईँ चाहिँ आउनु।
त्यसको लागि मेट्रेस त पाउँदैन रहेछ।
हामी चाहिँ लिन भनेर आएर अहिले चाहिँ अब यहाँ दाम साम मिल्यो, तर अब सामान चाहिँ अहिले फट्टै घर नजाने रहेछ, किनभने नि अब अलिक टाइम लाग्ने रहेछ। यहाँनिर अरू पनि ग्राहकहरू आउनुभएको छ, त्यसले गर्दाखेरि चाहिँ दाइले भ्याउनु भएको छैन अहिले। र हजुरहरूलाई पनि अब के के सामानहरू चाहिन्छ भने आउनु होला, यहाँनिर सब थोक पाउँछ। जस्तो यो ब्याडको लागि नै हो एउटा, यहाँ हेर्न सक्नुहुन्छ, यो पनि ब्याडै हो। अनि त्यहाँबाट हजुरहरूलाई चाहियो भने यहाँनिर मन्दिरहरू पनि छ, मन्दिरहरूको लागि पनि छ, आउन सक्नुहुन्छ है। यहाँनिर अब किचनको लागि यो किचनको हो, अब तपाईँहरूलाई चाहिन्छ भने आउन सक्नुहुन्छ लिनलाई। धेरै टाढा छैन, यो चाहिँ नजिकै पर्छ हो। यहाँनिर चाहिँ सब यता चाहिँ बेडहरू भइगयो होइन त। केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् दाइ हजुरले पनि यहाँको लोकेसन।
हजुर, लोकेसन चाहिँ हाम्रो धरान लाइन होइन, नेपाल ब्याङ्कको उत्तर पर्छ।
हजुर। हजुर।
राम्रो राम्रो छ सामानहरू, हाम्रो प्रडक्टहरू यहीँ आफै बनाएको हो, बाहिरबाट एउटा पनि आउँदैन।
हजुर। हजुर।
सोफाहरू माथि छ है।
हजुर।
हामीले सस्तो रेटमा तपाईँलाई राम्रो प्रडक्ट दिएका छौँ।
हजुर।
अनि आफ्नै भवन भएकोले गर्दाखेरि अनि आफ्नै फ्याक्ट्री भएकोले गर्दाखेरि कामदारहरू पनि लोकल भएकोले गर्दाखेरि हामी सस्तोमा सामान दिन्छौँ।
तपाईँहरूको यस्तो जस्तो होम डेलिभरीहरू सबै हुन्छ नि होइन?
होम डेलिभरी हुन्छ, 15 किलोमिटर हामीले राखेको छ रेन्ज होइन।
हजुर।
तर धरान, विराटनगर, यता पूर्व अब बेलबारी, अब यता भने इनरुवासम्म हामीले होम डेलिभरी गरिदिन्छौँ।
हजुर हजुर।
जस्तै अब अलिक अब यो भनेको चाहिँ एउटा सामानमा हामीले त्यति भयो।
हजुर।
तर अब जस्तै सेटै लानुभयो भने हामीले दमकसम्म 40 किलोमिटर 50 किलोमिटर पनि हामी गरिदिन्छौँ, पूर्वभरि गराइदिन्छौँ।
ए। हजुर।
तर अब जस्तै एउटा सेट लानुभयो भने चाहिँ तपाईँको एउटा सेटमा हामीलाई सुहाउँदैन।
सुहाउँदैन, अलिक उयो हुँदैन।
हजुर।
ठिकै हो त्यो पनि।
सेटै पुरै लानुहुन्छ भने हामी गरिदिन्छौँ, होम डेलिभरी जहाँ पनि हुन्छ।
यो त हजुरहरूलाई अब चाहियो भने यहाँनिर सब थोक सबैजनाले बुझ्नु त भयो होला, यहाँनिर एकदम सुविधा छ, आउन सक्नुहुन्छ लिनलाई। मलाई पनि एकदमै धेरै राम्रो लाग्यो। धेरै ठाउँ मैले
गाइस, किन्नु महँगो महँगो बेड किन्नु सकिएन भने यसरी सुतेर भए पनि, एकछिन सुतेर भए पनि चित्त बुझाउनु पर्छ है।
है, लिन सकिएन भने त्यतिमा काफी। त्यस्तो चाहिँ कहाँ हुन्छ, हुँदैन नि हौ। त्यस्तो अन्त नभए पनि यहाँ दाइकोमा चाहिँ हुन्छ। लिन नसक्दाखेरि सुतेर चित्त बुझाउन सक्ने चाहिँ यहाँ दाइकोमा। एउटा त मलाई चाहिँ यहाँनिर एकदम ठिक लाग्यो, एकदम राम्रै लाग्यो होइन त। अब धेरै ठाउँ म घुमेँ होइन, त्यो धेरै ठाउँ घुम्दाखेरि नभएर चाहिँ अनि उहाँहरू पनि अब लिनु भनेर नै आउनुभएको छ। हामीले चाहिँ अब फिक्स भइसकेको छ हाम्रो चाहिँ यहाँनिर लानु भनेर। बिहानदेखि भोकै, खाएको पनि केही छैन।
पानी ल्याउनु उयोबाट।
मेरो
ग्याप गरेर।
यो चाहिँ इटहरीको हलगोडा चोक धरान लाइन भन्दो रहेछ क्या हो यसलाई चाहिँ। यहाँनिर बोर्डमा सबै